गौ बढेर ठुलो भइसिन र ब्याउँदो भइसिन रे। बुढा बाहुन साह्रै हर्ष खुसी साथ गौलाई स्याहार सुसार गर्दै आफ्नो नित्य कर्म जहाँ पनि गर्दै गरेछन् अरे। न गौ गर्भिणी भइछन् अरे र बुढा बाहुन साह्रै हर्ष खुसी साथ रहँदै गर्दा 9 महिना पुरा भएर 10 मास पुरा भएपछि गौ ब्याउँदो भइछिन अरे। ब्याएपछि त बाछो देखेर तर्सेर भाग्दो भइछिन अरे। बुढा बाहुनले साह्रै आश्चर्य मानेछन् अरे, के अचम्म भयो, बाछो देखेर तर्सेर भाग्दो भइन् गौ भनेर गौलाई फर्काउनु पर्यो भनेर बुढा बाहुन पछि लागेछन् अरे। बुढा बाहुन पछि लागेको देखेर त गौ झन् तर्सेर भाग्दो भइछिन अरे। बुढा बाहुन अघि अघि गौ पछि पछि हुँदै धेरै टाढा पुग्दा पनि बुढा बाहुनले गौलाई भेट्न फर्काउन भनेर सकेनछन् अरे। यस्तो ठाउँमा पुगेछन् अरे कि त्यहाँ त पिपल गाछी चौतारी रहेछ अरे। बुढा बाहुनले भनेछन् अरे कि म यहाँ एकछिन आश्रम गर्नु पर्यो, थकाइ मार्नु पर्यो, अनि मात्र गौलाई फर्काउन जानु पर्यो भनेर त्यसो चौतारीमा आश्रम गर्न लागेछन् अरे। र बसेपछि बुढा बाहुनले छन् अरे, मलाई जजमानहरूले यसो गरेर दिएको थिए, त्यो पनि यस्तो भयो, यसो गरेर खान्थे भनेर सम्झिँदा सम्झिँदै उता निदाएछन् अरे। थकितले गर्दा निदाएपछि त भएर भनेछन् अरे, श्री त्रिनाथ बाबाजी भनेका देवताका पनि महादेव महादेव प्रकट भएर भनेछन्, हे ब्राह्मण, तिमीले यसरी गौ खेद्दै गयो भने तिमीले कहिले पनि गौ फर्काएर ल्याउने छौ न भनेर भनेछन् अरे कि बुढा बाहुनले सपनामै भनेछन् अरे, हे भगवान्, म कसरी फर्काएर ल्याउँ त भन्दा बुढा बाहुनलाई भनेछन् अरे कि हेर, श्री त्रिनाथ बाबाजीको पूजा कथा लगाउनु, श्री त्रिनाथ बाबाजीको पूजा कथा लगाएर भगवानको नाउँमा जय जयकार गर्यौ भने तिम्रो बाछो देखेर तर्सेर भागेको गौ जस्ताको तस्तो फर्केर आएर तिमीलाई र बाछोलाई दुध दिनेछन् भनेर भन्दा सपना देख्दा हे भगवान् श्री त्रिनाथ बाबाजीको पूजा कस्तो हुन्छ, के के चाहिन्छ, मसँग केही छैन, म त खालि जजमान गरेर हिँड्ने, पाती परेर हिँड्ने ब्राह्मण हो भन्दा हेर केही चाहिँदैन, 3 कुड्का सुपारी, 3 खेली गाँजा, 13 पैसा, 3तिर बाती बालेर नैवेद्य प्रसाद भगवानको नाममा चढाएर गाउँघर साथीभाइ इष्टमित्र भेला गरी भगवानको नाममा जय जयकार गर्नु भन्ने सपना देख्दा देख्दै हे भगवान्, मसँग केही छैन, कसरी लाउँ भनेर भन्दा त्यस्तै सपना देख्दा देख्दै भगवान्ले आकाशवाणी भएर सपनामा 13 पैसा दिएको देख्ने बित्तिकै बुढाबाबा जलास बिउजेछन् अरे र मैले कस्तो सपना देखेँ भनेर जस्तो देखेको कतै केही नसम्झी त्यही 13 पैसा सिरानीमा फर्केर हेर्दा भेटेर त्यही पैसा लिएर कुनै एउटा सेटो बान्ने दोकानेकोमा श्री त्रिनाथ बाबाजीको पूजा कथाको सामान किन्न भनेर गएछन् अरे र भनेछन् अरे, ओहो दोकाने दाइ, मलाई यस्तो यस्तो सामान दिनु भनेर धेरै थोक सौदा मागेछन् अरे। बुढाले जति पनि पूजामा चाहिने सबै थोक सामान मागेर अन्तिममा भनेछन् अरे कि हेर, मसँग 13 पैसा मात्रै छ, 3 पैसा चाहिँ फर्काइदेऊ, किनभने भेटी पनि चाहिन्छ भनेर भन्दा त्यो दोकानेले साह्रै निन्दा गरेर गाली गरेर अहङ्कारले भनेछ अरे कि कहाँको ब्राह्मण रहेछ यो, यस्तो त मेरो दोकानमा कहिले कोही पनि आएको थिएन, 13 पैसा लिएर आउँछ, धेरै थोक सौदा माग्छ, अन्तिममा 3 पैसा फर्काइदिए भन्छ भनेर नाना तरिकाले अपहेलन गरेर गाली गर्दै झर्को फर्को गरी सामान दिएछ अरे। बिचरा बुढा बाहुनले खालि भगवान्लाई मात्रै सम्झेर उसले भनेको कुरा नसुनिकन आफ्नो सामान लिएर फर्केछन् अरे। फर्केर आउँदा आउँदा धेरै टावर आइपुगेपछि त तेल लान बिर्सेछन् अरे। तेल नभए बाती केमा बाल्ने भनेर बुढा बाहुन फेरि फर्केर गएछन् र भनेछन् अरे, हो दोकाने दाइ, मलाई तपाईँले धेरै थोक सौदा दिनुभयो, तेल लान बिर्सेछु, तेल नभए बाती केमा बाल्ने भनेर भन्दा त्यो दोकानेहरू झर्को फर्को गरेछ अरे। कस्तो ठगार बाहुन रहेछ, फर्की फर्की आउँछ भनेर झर्को फर्को गरी चुङ्गेको उल्टोपट्टिबाट 3 थोपा तेल दिएछ अरे र बिचरा बुढा बाहुनको थाप्ने भाँडो पनि नभएर पछ्यौरीको छेउमा थापेर घर ल्याएर यसै गरी गाउँघर साथीभाइ इष्टमित्र भेला गरी भगवान्लाई चढाउने सामान सबै बाबाजीको पूजा कथा लगाउन सुरु गर्न लागेछन् अरे। र उता दोकानेले श्री त्रिनाथ बाबाजीको सामान किन्न जाँदा अपहेलना तुच्छ वचन बोलेर दिएको हुँदा उसको दोकान भण्डार त हराउँदै बिलाउँदै राखेको ठाउँमा सामान नहुने व्यापारमा घाटा घाटा हुँदै जान लागेछ अरे। र दोकानेले सम्झेछ अरे, मेरो दोकानमा एउटा बुढा ब्राह्मण आएको थियो केही सामान किन्न भनेर, त्यसलाई मैले केही गालीहरू गरेको थिएँ, त्यो बुढाले पो मेरो दोकानमा केही जादु टुना पो गरेर गएछन् क्यार, मेरो दोकान भण्डार त त्यसै सुक्दै हराउँदै बिलाउँदै व्यापारमा घाटा हुँदै जान थाल्यो।
यस ब्रह्माण्डलाई नभेटी भएन भनेर त्यो दोकाने पनि बुढा बाहुनलाई खोज्दै खोज्दै यसै गरी त्यसै गरी बुढा बाहुनको घरमा श्री ठिक्क श्री त्रिनाथ बाबाजीको पूजा कथा लगाउन सुरु गर्न लागेको बेलामा पुगेछ अरे। र बुढा बाहुनले भनेछन् अरे, हो दोकाने दाई, तपाईँ पनि आउनु भएछ, अघि मैले तपाईँको दोकानबाट यही श्री त्रिनाथ बाबाजीको पूजा कथा लगाउन सामान ल्याएको, तपाईँ पनि बस्नुहोस्, कथाहरू सुन्नुहोस्, भगवान्को नाउँमा जय जयकार गरौँ, भगवान्लाई चढाएको प्रसादहरू खाएर जानुहोस्, तपाईँलाई पनि केही सदा सुखी सदा जीवी हुन्छ भनेर भनेपछि त्यसो दोकाने पनि त्यहीँ बसेर भगवान्को श्री त्रिनाथ बाबाजीको पूजा कथा सुनेछ अरे। भगवान्को श्री त्रिनाथ बाबाजीको पूजा कथा लगाइसकेपछि बुढा बाहुनको बाछो देखेर भागेको गौ कराउँदै कराउँदै आइछिन् र बाछोलाई दुध दिइछिन् अरे। र बुढा बाहुनलाई पनि दुध दिएर बुढा बाहुन हर्ष खुसी साथ रदावस्था भएछन् अरे। र उता दोकानेले भनेछ अरे कि हे भगवान, म अघि अलि मूर्ख रहेछु, मलाई अहिले चेता आयो, मलाई होस आयो, भगवान म क्षमा माग्छु। श्री त्रिनाथ बाबाजी भनेको देवता महादेव सत्य देवता रहेछन्, हे भगवान मैले अघि जानिनछु, मलाई क्षमा दिनु, म श्री त्रिनाथ बाबाजीको पूजा नदी किनारमा लगाउँछु भनेर भाकल गरेर घर गएछ अरे। सत्य भावले भाकल गरेर भगवानलाई सम्झेर घर पुग्दा त अघि त सुकिसकेको दोकान जस्ताको तस्तो पहिला जस्तो थियो त्यस्तै भरिभराउ भएको देखेछ अरे। र श्री त्रिनाथ बाबाजी भनेका सत्य देवता रहेछन् भगवान भनेर गाउँघर साथीभाइ इष्टमित्र भेला गरी भगवानलाई चढाउने सामान भेला गरेर नदी किनारमा श्री त्रिनाथ बाबाजीको पूजा कथा लगाउन लागेछ अरे। र एउटा माझी घरमा केही व्यापार धान्न गाह्रो परेर दुई चार पैसा कमाएर ल्याउनु पर्यो, घरमा व्यवहार गर्न गाह्रो पर्यो भनेर नाउ लिएर हिँडेको रहेछ अरे। र धेरै वर्ष नाउ लिएर हिँड्दा हिँड्दा दुई चार पैसा रुपियाँ सुन चाँदी पैसा कमाएर नाउले हिँड्दो रहेछ अरे खोलाको किनार किनार।
मेरो फुल कहाँ छ त?
ओहो, त्यहाँ जानु पाए त मेरो दुई चार पैसा आम्दानी हुन्थ्यो होला भनेर नाउलाई उतै घचडेर लगेछ अरे।
सबै हेर्दै काम
छेउमा पुगेर पुग्ने बेलामा त ओहो, त्यहाँ त कोही कराउँदा रहेछन्, कोही गाँजा खाँदा रहेछन्, मेरो यत्रो वर्ष दुःख गरेको सम्पत्ति बढ्ने त होइन, त्यही पनि लुटिदिन्छन् होला भनेर माझीले नाउलाई त्यहाँबाट घुमाएर फर्किन लागेछ अरे।
चलाएको छैन है। हो नि।
र त्यो कथा सुन्न आउनेहरूले भनेछन् अरे, हो माझी दाई, तिमी यहीँ चिताएर आएको थियौ, अब हामी तिमीलाई केही गर्दैनौँ, कथा सुनेर जाऊ, भगवानको प्रसाद खाएर जाऊ, तिम्रो सम्पत्ति हामी केही गर्दैनौँ भन्दा माझीले भनेछ अरे, म त्यहाँ आउन भ्याउँदिनँ, म स्वाधीनको होइन पराधीनको हुँ, मेरो नाउँमा केही छैन, झारा पतिगार मात्र छ भनेर बोलाउँदा पनि नटेरिकन नाउलाई लिएर हिँडेछ अरे।
भन्ने हात हाल्ने उनीहरू कहाँ के
र उता दोकानेले श्री त्रिनाथ बाबाजीको पूजा कथा लगाएर भगवानको नाउँमा जय जयकार गरेपछि उसको पनि दोकान भण्डार राम्रो भएर सदा सुखी सदा जीवी भएर सदावस्था भएछन् अरे। र उता माझीले श्री त्रिनाथ बाबाजीको पूजा कथा लगाएको ठाउँमा आऊ कथा सुनेर जाऊ, प्रसाद खाएर जाऊ भन्दाखेरि अपहेलन गरेर हिँडेको हुँदा उसलाई त दुर्दशा लागेछ अरे। उसले जस्तो भनेको त्यस्तै पुग्न लागेछ अरे। म त स्वाधीनको होइन पराधीनको हुँ भनेको त्यस्तै हुन पुगेछ अरे। त्यत्रो वर्ष दुःख गरेर कमाएको नाउभरि सुन चाँदी रुपियाँ पैसाभरि भराउ थियो, मेरो नाउँमा केही छैन, झारा पतिगार मात्र भनेर अपहेलन गरेर श्री त्रिनाथ बाबाजीलाई हिँडेको हुँदा जति नाउ ख्याउँदै गयो उसको नाउमा भएको सम्पत्ति त सबै हराउँदै बिलाउँदै सकिँदै जान लागेछ अरे। नाउ ख्याउँदै ख्याउँदै जाँदा धेरै टाढा पुगेर हेर्दा फर्केर हेर्दा त जस्तो पहिलो घरबाट हिँडेदाखेरि रित्तो नाउ थियो त्यस्तै देखेछ अरे।
के भयो?
के अचम्म भयो, सम्पत्ति भनेको हातको मैल भोलि कमाउला। घरमा महिन्द्र एउटा सानो छोरो थियो, त्यो ठुलो भयो होला, त्यसको मुख हेरेर चित्त बुझाउँछु भनेर नाउलाई नमुना घाटमा बाँधेर घर गएछ अरे। घर पुग्ने बेलामा धेरै वर्ष पछाडि बाबु आएको देखेर कुदेर बाहिर निक्ल्यौँ भन्दा दैलोमा ठोकिएर आँगनमा लडेको छोरो उठेन अरे। माझीलाई साह्रै आश्चर्य भएछ अरे, के दशा लाग्यो मलाई, भएको सम्पत्ति पनि सक्यो, एउटा भएको छोरो पनि यस्तो भयो भनेर हावाले रुख ढाले झैँ ढलेर प्राण त्याग्न खोज्दा प्राण गएनछ अरे।
चामल मेरो सबै
माझीलाई होस आएर यस्तोलाई घरमा राख्नु ठिक हुँदैन भनेर गाउँघर साथीभाइ इष्टमित्र मलामी भेला गरी नदीमा लगेर छोरालाई चिता बनाएर दागबत्ती दिने बेला भएछ अरे कि त्यतिखेर आकाशवाणी भएर शिवजी श्री शक्ति महाराज श्री त्रिनाथ बाबाजीले भनेछन् अरे, हे माझी, तैँले श्री त्रिनाथ बाबाजीको पूजा कथा लगाएको ठाउँमा कथा सुन्न आऊ, प्रसाद खाएर जाऊ भन्दा तैँले निन्दा गरेर अपहेलना गरेर हिँडेको हुँदा तँलाई यो दुर्दशा लाग्यो भनेर भनेपछि माझीलाई कहाँ के चिताएछ र हे भगवान, म कस्तो मूर्ख रहेछु, म त मूर्ख रहेछु, भगवान मलाई क्षमा दिनु भनेर रोइ कराई गरेर बिन्ती गरेछ अरे।
चामल
देवाधिदेव महादेवले उनलाई दया लागेर उनको चितामा चढाएको ढाकबत्ती दिने बेलाको छोरा पनि जागा गराइदिनु भएछ अरे। र त्यस्तो भएपछि त सबैले श्री त्रिनाथ बाबाजीलाई जय जयकार भन्न थालेछन् अरे। र सबैजनाले श्री त्रिनाथ बाबाजीको जय जयकार गर्दै घर फर्केछन् र माझीले श्री त्रिनाथ बाबाजी भनेका सत्य देवता रहेछन्, महादेव देवता, म साली नदीको किनारमा श्री त्रिनाथ बाबाजीको पूजा कथा लगाउँछु भनेर सङ्कल्प गरेर भाकल गरेर बिन्ती गरेर घर फर्केछ अरे। र माझीले साली नदीको किनारमा श्री त्रिनाथ बाबाजीको पूजा कथा लगाउनलाई निम्तारूहरू धेरैतिर निम्तारूहरू पठाएछ अरे। निम्तो गर्नेहरू निम्तो गर्दै गर्दै जाँदा त यस्तो ठाउँमा पुगेछन् अरे कि त्यहाँ त काना र कुँजो रहेछन् अरे। कानाको आँखो रहेन रहेछ अरे, कुँजोको खुट्टो रहेन रहेछ अरे। निम्तारूहरूले भनेछन् अरे कि हे काना र कुँजो, साली नदीको किनारमा माझीले श्री त्रिनाथ बाबाजीको पूजा कथा लगाउँदैछन्, त्यहाँ गएर कथाहरू सुनेर प्रसादहरू खान पाए तिमीहरू यस कष्टबाट मुक्त हुन्थ्यो होला भनेर हिँडिहालेछन् अरे। काना र कुँजोलाई साह्रै खुल्दुली भएछ अरे। कस्तो हुन्छ होला भगवानको पूजा, कस्तो हुन्छ होला, कथा कसरी जाने, तेरो आँखो छैन मेरो खुट्टो छैन भनेर रोइ कराई बिलाउन गर्न लागेछन् अरे। एकछिनमा काना र कुँजोले सल्लाह मिलाएछन् अरे, हेर काना, तेरो आँखो छैन मेरो आँखो छ, तेरो खुट्टो छ मेरो खुट्टो छैन, त मलाई बोक म होचो होचो अग्लो भन्दै जाउँला। यसै गरी गयौँ भने हामी साली नदीको किनारमा माझीले श्री त्रिनाथ बाबाजीको पूजा कथा लगाएको ठाउँमा गएर भगवानको दर्शन गरेर कथा सुनेर प्रसाद खान पाउँछौँ, भगवानको नाउँमा जय जयकार गर्न पाउँछौँ भनेर सल्लाह गरेर कानाले कुँजोलाई बोकेर हिँडेछ अरे। जाँदा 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 धेरै टाढा पुगेपछि कुँजोले भनेछ अरे कि हेर काना, अब त आइपुग्न लाग्यो होला, यहाँ एउटा चौतारी पिपल गाछी चौतारी पनि रहेछ, यहाँ एकछिन आश्रम गरौँ, थकाइ मारौँ।